हेलो there students, आज हामी पढ्दैछौँ क्लास 12 को बोर्ड एक्जाममा आउने स्योर क्वेसन है, 3 मार्क्समा आउँछ। त्यो छ एकाउन्टिङ फर डिभेन्चर। यसमा हामी गर्छौँ डिभेन्चर इस्यु गरेको र रिडेम्सन गरेको इन्ट्री गर्छौँ। यदि हजुरलाई 3मा 3 स्योर गर्नु छ भने चाहिँ do watch this video completely. मैले आज एउटा क्वेसन, इम्पोर्टेन्ट क्वेसन, बोर्डमै आएको क्वेसन गराउँदैछु। सो सँगै गरौँ, कपी पेन ल्याएर सँगै गरौँ है त। सो आज गर्नेछौँ हामी क्वेसन नम्बर 2। मैले अस्मिता पब्लिकेसनको ओल्ड एज ग्रुपबाट ल्याएको छु, जुन चाहिँ यो 81 सेट बी र सी दुवैमा सोधेको छ, 13 को आईमा सोधेको छ, 3 मार्क्स क्वेसन है। सो यहाँ के छ भन्दाखेरि हामीले चाहिँ as a company we have issued 4000 debentures, kind of loan नै हो, डिभेन्चरलाई लोन भनिन्छ। सो एक किताको 100 रुपियाँ हो, पार भ्यालुमा इस्यु गरेको छौँ। अनि this year we redeem after 5 years, 5 वर्षपछि त्यही सेयर चाहिँ we have redeem pay back. कसरी चाहिँ भन्दाखेरि एक किताको अब 100 होइन कि हामीले 100 plus 10% that is 110 तिर्दैछौँ। हो, यस्तो बेला के हुन्छ भन्दाखेरि whenever we are redeeming at premium, तब चाहिँ we know like फ्युचरमा त लस भयो नि त। सपोज एउटा डिभेन्चर हो होइन, आज मैले के गरेँ त, हामीहरूले मिलेर चाहिँ यो एउटा डिभेन्चर 100 रुपियाँको डिभेन्चर कसैलाई दियौँ र 100 रुपियाँ पैसा लियौँ होइन। अनि आफ्टर 5 इयर्स के गर्दैछौँ, यो डिभेन्चर फिर्ता लिँदैछौँ अनि 110 तिर्दैछौँ। भनेपछि सेम कुरा हो, पहिला 100 रुपियाँमा दियौँ, पछि 110 तिर्दैछौँ भने चाहिँ we know right now नै कि whenever we are issuing we know in future we are paying 10 rupees extra. So यो भनेको त लस भयो होइन, because 100 रुपियाँ लिएको कुरा 110 तिर्दैछ, लस भयो। सो त्यही भएर यो चाहिँ इस्यु डेटमै थाहा हुन्छ, त्यही भएर हामी लस भनेर चाहिँ इस्यु डेटमै इन्ट्री गर्छौँ, loss on issue of debenture भनेर। Whenever we are like redeeming debenture at premium, loss need to be record on the date of issue है। त्यही भएर इस्यु इन्ट्रीमा अलिकति फरक पर्छ। ल अब फर्मुला रेडी गरौँ, सँगै गरौँ है, स्योर 3 मार्क्स ल्याउनु छ नि, सुरु गरौँ है त। सो मेरो फर्मुला रेडी भइसकेको छ। फर्स्टमा इस्यु इन्ट्री, इस्यु गर्दा के हुन्छ, बेसिक है, पैसा त आउँछ, डिभेन्चर हामी दिन्छौँ। सो के हुन्छ त, ब्याङ्क एकाउन्ट डेबिट, यो त जहिले पनि हुन्छ है, ब्याङ्क एकाउन्ट डेबिट। कति पैसा आउँछ त, हामीले 4000 किता इस्यु गर्दैछौँ, एक किताको 100 रुपियाँ लिँदैछौँ भने चाहिँ 4000 इन्टु 100 that is 4 lakh रुपियाँ आयो। अब एक दुई लाइन खाली छोडिदिउँ, टु के पर्सेन्ट डिभेन्चर, डिभेन्चर नाम दिएको छ, सर्टेन पर्सेन्ट छैन, केही पनि छैन, टु डिभेन्चर एकाउन्ट। ल टु डिभेन्चर एकाउन्ट कति हुन्छ, यो पनि त्यही हो, 4000 किता हो, एक किताको 100 रुपियाँ, सो 4 लाख भयो क्रेडिट। अब यो चाहिँ किन यस्तो भयो भन्दाखेरि हामीले पारमा इस्यु गर्दैछौँ। हाउएभर यहाँ रिडेम्सन के छ त, प्रिमियममा छ, त्यही भएर अहिले मैले भनिहालेँ यस्तो केसमा चाहिँ लस सुरुमै रेकर्ड गर्नुपर्ने हुन्छ, त्यही भएर डेबिटमा चाहिँ loss on issue of debenture account debit. कति लस हो त, 4000 कितामा हरेक एक कितामा कति लस हुन्छ, हामीले प्रिमियम कति तिर्छौँ हरेक एक कितामा, 100 भन्दा बढी कति छ, 10% प्रिमियम भनेको छ नि त होइन, that means 10% of 100 that is Rs 10। So 10 भनेपछि 40,000 भयो। कुन साइडमा पुगेन, क्रेडिट साइडमा पुगेन। क्रेडिट साइडमा किन नपुगेको, हामीले चाहिँ लसमा इस्यु गऱ्यौँ। सो किन लस भएको हो त, हामीले प्रिमियम तिर्दैछौँ कहिले, रिडेम्सन बेला हो, त्यही नै premium on redemption of debenture चाहिँ क्रेडिट हुन्छ। ल मैले यहीँ माथि लेख्थेँ to premium on redemption of debenture account, A 4000 है, 40,000। ल डन। अब नेसन लेखौँ, being 4000 debentures issued at par and redeemable at premium, 10% premium. Done. First entry भयो है। अब सेकेन्ड इन्ट्री के हो त, रिडेम्सन इन्ट्री। ल सेकेन्ड इन्ट्री रिडेम्सन इन्ट्री है, गरौँ है, सँगसँगै गरौँ, दस हेरेर हुँदैन, we need to assure like 3मा 3 आउनुपर्छ है। ल सो रिडेम गर्दाखेरि के हुन्छ त, हामीले पैसा फिर्ता गर्दैछौँ, सो ब्याङ्क एकाउन्ट क्रेडिट हुन्छ र डिभेन्चर चाहिँ घट्ने भयो, अब लाइबिलिटी त घट्ने भयो, सो लाइबिलिटी घटेपछि डेबिट हुन्छ, त्यही भएर सिम्पल अब डिभेन्चर एकाउन्ट डेबिट भयो। कतिको लाइबिलिटी घट्छ त, हामीले यहाँ डिभेन्चर कति क्रेडिट गरेको छौँ त्यही एमाउन्ट है, 4 लाख, 4000 किता 4000 इन्टु एक किताको 100 रुपियाँ, 4 लाख चाहिँ डेबिट भयो। अनि अब एक लाइन खाली छोडिदिउँ, टु कति पैसा तिर्छौँ त ब्याङ्कमा, ब्याङ्कको अब चेकको थ्रुबाट भनौँ होइन, कति तिर्छौँ? 4000, हरेक एक किताबमा कति तिर्छौँ? 100 रुपियाँ हो होइन नि, हामी कति तिर्छौँ? 110 तिर्छौँ है। सो 110 उयो यहाँ लेख्छौँ, 110 गयो 4,40,000, डन। अब बराबर आयो त? आएन, कता पुगेन? डेबिट साइडमा पुगेन। कति एमाउन्ट? 40,000, 40,000 थपिदिन्छौँ। किन नपुगेको त? हामीले चाहिँ इस्यु गर्ने बेला नै देखाएको थियौँ यहाँ हो premium redemption of debenture. So हामी रिडेम्सन गर्ने बेला चाहिँ प्रिमियम तिरेको थियौँ हो, त्यो पार्ट जुन यहाँ माथि क्रेडिट भएको छ यो premium on redemption of debenture, त्यही कुरा चाहिँ यहाँ डेबिट गर्छौँ है। सो यहाँ premium on redemption of debenture account debit, the done. अब नेक्स्ट लेखिदिउँ। So being 4,000 debentures redeemed at 10% premium, done. ल हाम्रो सोल्युसन मजाले सक्यो। So here is our final solution. So if you like my content, don't forget to subscribe, like and notification बेलमा क्लिक गर्न नबिर्सौँ। र केही कमेन्ट छ भने do comment as well. अरू कुरा like I have created like chapter wise playlist focus for class 12 board exam, so do check out that as well. र केही अझै अरू केही क्वेसन चाहिएमा do comment as well. र पर्सनली मेसेज गर्नुमा you can guys can comment like message me in Insta, TikTok, just question चाहिँ प्लस एन्सर पनि दुवै मेसेज गर्नु होला, so that I can like time दुवैको सहिलो हुन्छ, चाँडो हुन्छ होइन। I can check like हजुरले कति कहाँ मिस्टेक गर्नुभयो त्यो अनुसार I can direct tell you यो पार्ट मिस्टेक छ and you can improve as well है त। Thank you, bye bye.